यसरी होइन रोक्नु, रातले यो कन्टिन्यू होइन यसो। ल ल ल लगाइदिउँ ल। दर्शकवृन्द नमस्कार। आज 2081 सालको मङ्सिर महिनाको 1 गते शनिबार हामीले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो त्रियुगा नदीलाई पवित्र त्रियुगा नदी बनाउनको लागि हामीले अभियान सञ्चालन गरेका छौँ। यो त्रियुगा नदीलाई स्वच्छ पानी बनाउन, हरा बनाउन, मनोरञ्जन बनाउन यो छठ पूजा समितिले यो फोहोर गरेको थियो, त्यसलाई सरसफाइ गराउन आज हामीले यो त्रियुगा नगरपालिका छठ समिति अभियन्ताहरू र जिल्ला प्रहरी कार्यालय उदयपुर सशस्त्र प्रहरीहरू मिलेर आज सरसफाइ कार्यक्रम छ। हामी त्यही सरसफाइ कार्यक्रम छ। हामीसँग हुन्छ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राई हुन्छ, त्यस्तै जिल्ला प्रहरी कार्यालयका हामी साथीहरू पनि देख्न सकिन्छ। हामी अभियान
ल जाउँ रे जाउँ। भित्र मेरो ट्राउजर पनि छ।
सर हजुरको अनुमति चाहियो, अलिकति मद्दत गर्नु, अलिकति घचार्नु पर्यो सर, दुई हातले लगाउनु।
यता टिपो, म त्यतै टिपो सुरु गरेँ।
अहिले चाहिँ हामीले यो छठ समितिले त्रियुगा नदी सफा राख्नुपर्छ भनेर हामीले अभियान चलाइरहेको छौँ कि त्यसको लागि अहिले त्रियुगा नगरपालिकाका उपमेयर महेश्वरी राईको नेतृत्वमा सशस्त्र प्रहरी, नेपाल प्रहरीका जवान साथीहरू आएर हामीले त्रियुगा नदी सफाइ गरेर सर यहाँबाट यो प्लास्टिक सफाइ गरिरहेको छौँ र यो त्रियुगा नदीलाई सदाई हराभरा राख्नको लागि, स्वच्छ राख्नको लागि यो प्लास्टिक काम गरिरहेको छ अहिले। यो त्रियुगा छठ समितिले फोहोर गरेर मात्रै होइन, हामी त्रियुगा नदीलाई स्वच्छ र हराभरा बनाउनलाई लागिरहेको छौँ। हामी यसको नेतृत्व गरिरहेका त्रियुगा नगरपालिका उपमेयर महेश्वर राईले अहिले त्यसलाई नेतृत्व गरेर यो त्रियुगा नदीलाई सधैँभर चाहिँ यस्तै स्वच्छ राखिराख्नलाई मानिसहरू त्रियुगा नदीमा नुहाउनु अहिले मान्न छोडिसक्यो, अहिले बडा खोला जान्छ। त्यही भएर यसलाई स्वच्छ राख्न हामी अब प्रत्येक निगरानी बढाउँछ। यो त्रियुगा नदीको शिर भन्छ यो। अब मुर्कुसीतिर पनि यसको केही अब बङ्गुर पालनहरू छ भन्ने छ, त्यसलाई हामीले कम गर्नको लागि ताकेता राख्नेछौँ। त्यस्तै यो चुहारेतिर पनि त्यसको लागि अगाडि बढाउँछ र हाम्रो त्रियुगा नदी संरक्षण गर्नको लागि हामी लागेको छौँ। अब अर्को हप्ता हामीले संरक्षण गर्छ। यो त्रियुगा नदीलाई संरक्षण गर्नको लागि नेतृत्व गरेर सरसफाइ हाम्रो उपमेयर महेश्वर राई हुन्छ। यसमा अलिक थोरै मैले प्रतिक्रिया, यो कसरी अभियान के चलाइराख्नु छ, के गर्नुभएको छ?
धन्यवाद। अभियान अलिकति ढिलो पनि भयो विविध कारणले गर्दाखेरि। यो त्रियुगा नगरपालिकाको नेतृत्वमा अनि हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैको संयुक्तमा आज कमिटीलाई पनि बोलाएको थियो, आउँदै हुनुहुन्छ होला।
प्रहरी, नेपाल प्रहरी
यो त्रियुगा नगरपालिकाको इतिहास, यसको मौलिक धार्मिक सांस्कृतिक नामै नदीबाट भएको कारणले गर्दाखेरि यो सधैँ अहिले जसरी स्वच्छ हरियो कल कल पानी बगेको त्यस्तै बनाउने हाम्रो दायित्व हो।
नामै त्रियुगा यही नदीबाट गरेको छ, पानी बगेछ।
त्यो बनाउनको लागि हामी कोसिस गर्दैछौँ। यहाँ अलिकति निगरानी पनि बढाउँदैछौँ, किनभने यो त्रियुगा नगरपालिका खुला दिशामुक्त क्षेत्र पनि भएको कारणले गर्दा सबैको घरमा शौचालय छ।
यहाँले नगरवासीलाई के अनुरोध छ? यो नदीलाई जस्तै सरसफाइ राख्नको लागि, यसलाई यहाँ नुहाउने पात्र बनाउनको लागि अनुरोध चाहिँ के छ नगरवासीलाई?
यहाँ सबैको दायित्व हो यहाँनिर सफा राख्ने, किनभने घर घरमा हामी सरसफाइको लागि ट्र्याक्टर पठाएको छौँ, सरसफाइ कर्मी राखेको छौँ। हामीलाई खबर गरिदिनु भने आज नहोला भोलि नहोला हामीले पठाउने कोसिस गरेका छौँ। र कुनै पनि यहाँनिर चाहिँ महत्त्वपूर्ण तीर्थस्थल रहेको कारणले गर्दा सबैको दायित्व सञ्चारकर्मीको, आम नागरिकको, फोहोर नगरिदिनु होला।
फोहोर नगरिदिनु होला।
अहिले आएर हेरिदिनु होला, यति राम्रो छ, यही अनुसार सबै लागौँ। हामीलाई साथ सहयोग गर्नुहुने सबैलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँ हुन्थ्यो त्रियुगा नगरपालिका उपमेयर महेश्वर राई, जसको नेतृत्वमा अहिले यो त्रियुगा नदी सरसफाइ राखेको छ। र यो नदी हेर्नुहोस्, यति स्वच्छ पानी अहिले बगिरहेको छ, यस्तै राखिरहन चाहिँ अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीले सहयोग गरिरहेको छ। त्यस्तै त्रियुगा छठ समितिलाई पनि यहाँ बोलाएको थियो, उहाँहरू अलिकति सहभागी यहाँ देखिरहेको छ, आउनुहुन्छ होला हामी आशा गरौँ। र यो नदीलाई यस्तै भएर हेर्दा कति कलकल पानी बगिरहेको छ, यस्तोमा नुहाउन मान्छेहरू यसलाई पूजाआजा गर्न दैनिक रूपमा मान्छेहरू बिहान बेलुका आउँछ, तर यो नदीलाई चाहिँ फोहोर गरेर जान्छ। यसलाई फोहोर गर्न नगरौँ भन्ने हाम्रो सन्देश छ। तपाईँहरू पनि सहभागी हुनुहुन्छ। यदि त्रियुगा भोलि बागमती नदी जस्तो भयो भने के हालत हुन्छ भन्नुहोस् त? अहिले बागमतीमा कोही नुहाउन सक्छन्? हेर्नु त, त्यस्तै त्रियुगा नदी भयो भने के हालत हुन्छ? त्यसलाई संरक्षण गर्नको लागि अहिले हामी लागिपर्छ। अहिले यो अस्ति त्रियुगा छठ समितिले हेर्नु न, यहाँ फोहोर गरेर हिँडेका छन्, हेर्नुहोस् कति फोहोर छन्। प्लास्टिक यसले यो नदीलाई प्रदूषित गरेको छ, त्यस्तै यो माटोलाई बिगारेको छ, यो बालुवालाई, बालुवा पनि यो उत्पादनशील क्षेत्र हुनसक्छ। त्यसो भएको हुनाले हामीलाई सम्पूर्णलाई अनुरोध छ, आउँदो शनिबार 2081 साल मङ्सिर 8 गते शनिबार हामी त्रियुगा नगरपालिकाको यो गाईघाट बजारको सम्पूर्ण निधन भएका व्यक्तिहरूलाई अन्त्येष्टि गरिने आर्यघाट सरसफाइ राखेको छौँ। दोस्रो हप्ता त्यो राखेको छौँ। आज यो हामीले छठ समितिबाट र यो नदी यति सफा राख्यो भने यो पवित्र नदी हुनेछ, यहाँ सबैको नजर पर्छ। होइन भने यो नदी बागमती अहिले देख्नु छ नि, त्यही हुनेवाला छ। त्यसको लागि हामीले सबै सचेत हुनुपर्छ, सबै जागिर हुन्छ। यो यहाँ कारबाही, यहाँ फोहोर फाल्नेहरूलाई चाहिँ ठाडो कारबाही गरिनेछ। देख्ने बित्तिकै जो कोहीले मलाई कम्प्लेन गर्ने उहाँ कारबाहीको भागीदार हुन्छ। त्यसो भए कसैले पनि यहाँ कुखुराको त्यो भुत्ला फोहोरहरू, खसीको त्यो भुत्लाहरू यहाँ फाल्न मनाही छ। फेला पर्नु हो भने एउटा खसी जानेछ, क्लियर कुरा।
खोलिदिनु पऱ्यो भन्नु पऱ्यो क्या बिहान।
ल
कम्तीमा बिहान 4 बजे खोल्नु पऱ्यो भन्नु।
कसको त्यो चाबी कोसँग हुन्छ? यो त्रियुगा नदीको यो हामीले छठ समितिले बनाएको
ठुलो भने एकदम राम्रो हुन्छ।
कति राम्रो भयो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीले यो त्रियुगा नदीलाई सफाइ गरेका छौँ।
गहिरो होला।
ए उता गइरहेछ कता? यतैबाट जाने, यतैबाट होइन गइरहेछ, जाम कम गइरहेछ, यतैबाट यतैबाट। ल
ए बगायो बगायो बगायो।
ल त्रियुगा नदी।
सरसफाइ अभियान। त्रियुगा नदी सरसफाइ।